द्वन्द्वकालमा बन्द भएका छोटी भन्सार कार्यालयहरू पुनर्स्थापना नहुँदा रूपन्देहीमा भारतबाट अवैध रूपमा आयात हुने सामान बढ्दै गएको छ भने राजस्व सङ्कलन समेत प्रभावित बनेको छ। रुपन्देही जिल्लाका सातवटै छोटी भन्सार कार्यालय द्वन्द्वकालमा विस्थापित भएका थिए। भैरवा भन्सार कार्यालय अन्तर्गतका सातवटा छोटी भन्सारमा एक हाल लुम्बिनी छोटी भन्सार सञ्चालनमा रहेको छ। केही समय पहिला सञ्चालनमा आए पनि रूपन्देहीको थुमुहा पिपरवा छोटी भन्सार कार्यालय पूर्ण बन्द भएको छ। जीर्ण अवस्थामै रहे पनि बेथरीको र पक्लिहवाको भन्सार कार्यालयको भवन अहिले पनि रहेको छ। बाँकी भन्सार कार्यालयहरूको भवन नभए पनि जग्गा भने साबिकै अवस्थामा छन्। जिल्लाको बुच्ची बरहवा, अमवा, पक्लिहवा, बेथरी, मन्झरिया, थुमहा, पिपरवा र लुम्बिनी छोटी भन्सार रहेको भैरवा भन्सार कार्यालयका सूचना अधिकारी नरेन्द्र प्रसाद चौधरीले जानकारी दिनुभयो।
सातवटा छोटी भन्सार छन् र तीमध्ये पनि हाम्रो लुम्बिनी ककरहवा भन्छौँ हामी, ती नाका, त्यो नाका मात्रै लाई हामीलाई अस्थायी पैठारीको लागि मात्रै अनुमति दिएका छौँ। त्यहाँबाट अन्य सुविधाका र अन्य भन्सारहरू हुँदैनन् र अन्य जुन नाकाहरू छन् सात छवटा, तीहरूमा चाहिँ अहिले सञ्चालन छैनन् र त्यहाँको अवस्था पनि हामीले सञ्चालन गरिहाल्नुपर्ने खालको हामीले देख्दैनौँ। र त्यहाँबाट त्यस्तो बाटोघाटोले गर्दाखेरि पनि अलिकति त्यो सञ्चालन गरिहाल्नुपर्ने र त्यहाँबाट त्यस्तो आयात बढ्ला भन्ने पनि हामीले अपेक्षा गरेका छैनौँ।
छोटी भन्सारहरू राजस्वको दृष्टिले तत्काल सञ्चालन हुने सम्भावना नदेखिएको तथा यसको लागि भारत र नेपाल सरकारले संयुक्त रूपमा निर्णय गरे मात्र सम्भव रहेको प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मी बताउनुहुन्छ।
मूल भन्सार बनाउँदै लाने छोटीलाई र छोटी भन्सारहरू क्रमशः हटाउँदै लाने भन्ने क्रममा हामीले पछिल्लो चरणमा त्यही गऱ्यौँ र भैरवा भन्सार कार्यालय अन्तर्गत रहेका महेशपुर लगायतका केही छोटी भन्सारहरू मुख्य भन्सार पनि मूल भन्सारै भएर चाहिँ अहिले सञ्चालनमा आइसकेका छन्। अब तत्कालीन अवस्थामा लुम्बिनी छोटी भन्सार अहिले चाहिँ सञ्चालनको अवस्थामा छ। अन्य ठाउँमा चाहिँ हाम्रा संरचनाहरू नभएका, अब हिजोका छोटी भन्सारका बाटोहरू अपायक परेका, अन्य बाटोहरू रहेका कारणले गर्दाखेरि तत्काल सञ्चालन हुन सक्ने अवस्था चाहिँ देखिँदैन।
जनशक्तिको अभाव देखाउँदै बन्द गरिएका यी नाकाहरूबाट दिनहुँ लाखौं रुपियाँको दैनिक उपभोग्य वस्तुका साथै हार्डवेयरका सामान भारतबाट भन्सार छलेर भित्रिरहेका हुन्छन्। एकातिर तस्करी बढेको र अर्कातिर सरकारको राजस्व गुमेको स्थानीय बासिन्दाहरूको भनाइ छ।
कार्यालय चाहे कि इंडिया से जौन आदमी आवत है सोनौली कहीं घूम के जाए पड़ा था भंसार करावे, यहाँ से गाड़ी घोड़ा जा ही नहीं पावा था, उल्टा 15 किलोमीटर घूम के जाए पड़ा था। यहाँ के आदमी परेशान बाटे, भंसार यहाँ रहल बहुत जरूरी बा। रौनक के चौराहा बढ़ जाई, आवे जाए वालन के संख्या ज़्यादा हो जाई, पूरी तस्करी भी रुक जाई। अब भंसार रही तो अपन भंसार करा के आदमी ले जाई, कौन जरूरी बा वैसे बिना भंसार के ले गई लेके।
सामान आयातका लागि सजिलो बाटो प्रयोग गरिएको र भन्सार बसेमा राजस्व तिरेर नै ल्याउने स्थानीय व्यापारी बताउँछन्।
अब यहाँ से कोनो चीज कस्टम करा को सोनौली जाए पड़ता है, शादी विवाह हुआ उसे ही कस्टम हो जाता है, अपन दरिया इंडिया में चल जाता है। अब तो सोनौली हो के जाए पड़ता तब वहाँ वैसे घूम के पूरा चक्कर काट के।
आर्थिक वर्ष 2080-81 मा भैरवा भन्सार कार्यालयले 1 खर्ब 27 अर्ब 83 करोड 66 लाख 79 हजार राजस्व असुली गर्ने लक्ष्य राखे पनि त्यसको 63% अर्थात् जम्मा 80 अर्ब 84 करोड 17 लाख 48 हजार मात्र राजस्व असुली गर्न सकेको छ। चालु आर्थिक वर्षको पनि 2 महिनामा कुनै पनि महिनामा कार्यालयले लक्ष्य अनुसारको राजस्व असुली गर्न सकेको छैन। राजस्व असुली नहुनुको धेरै कारणहरूमा एउटा कारण बढ्दो चोरी निकासी समेत रहेको जनप्रतिनिधिहरूको भनाइ छ।
तत्कालीन सरकारले के गरेको थियो भन्दाखेरि 6वटा छोटी भन्सार कार्यालय राख्यो। अहिले पनि छोटी भन्सार कार्यालयहरू यथावत छन्। र सरकारको अकर्मण्यताले गर्दा त्यहाँ चाहिँ जनताले सेवा सुविधा पाएका छैनन्, भन्सारको सेवा छैन अहिले। र त्यो तत्काल अहिले लागू गर्न पर्छ, भन्सार सुचारू गर्न। किन गर्न पर्छ भन्दाखेरि देशको राजस्व अभिवृद्धि गर्नलाई त्यो हाम्रो लक्ष्य छ।
छोटी भन्सार कार्यालयहरू सक्रिय रहँदा सामान लिएर आउने र जाने मानिसहरू मूल भन्सार कार्यालयहरूमा भन्सार जाँचपासका लागि जान बाध्य हुने गरेका छन्। भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।